नागरिकता विधेयक विरुद्ध राप्रपा नेपालका भातृ संगठनको राके जुलुस, देशैभरि विरोध प्रदर्शन त कतै स्वागत। गुटखा खाएर जथाभावी थुक्नेलाई रोक्न भित्तामा भगवानका फोटा टाँसिँदै नागरिकता विधेयक पारित भएपछि वीरगञ्जमा दीप प्रज्वलन। चुनावमा आफूले टिकट पाए ठिक, अरूले पाए बेठिक भन्ने प्रवृत्ति देखिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। केपी शर्मा ओलीको नाम नलिई प्रचण्डले भने उनी त गणतन्त्र र सङ्घीयता विरोधी हुन्। काङ्ग्रेसले बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने नेता झलनाथ खनालको चेतावनी। माओवादीको सकस गठबन्धन जोगाउने नाममा राष्ट्रियताका मुद्दामा सम्झौता। एमालेलाई कमजोर बनाउन देशी र विदेशी प्रतिक्रियावादीहरूले गठबन्धन बनाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दार भएको नेपाली नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। सर्लाहीका 150 शिक्षकले पार्टी फेरे, प्रचण्डको माओवादीमा गरे प्रवेश, गरे प्रचण्डले स्वागत। आज मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना, सबै स्थानमा सतर्क रहन आग्रह। चुनावी सरकार गठन गर्न राप्रपाको माग, कार्यनीति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। मङ्कीपक्स फैलिएपछि विश्वभर स्वास्थ्य आपतकालीनको घोषणा। पछिल्लो 24 घण्टामा नेपालमा 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। दैनिक 2.5 अर्बभन्दा बढी रेमिट्यान्स नेपाल भित्रिँदै। नेकपा एमालेमा अवसरवादी प्रवृत्ति मौलाएको महासचिव शङ्कर पोखरेलको भनाई। सत्ता प्राप्तिकै लागि एमाले कुनै गठबन्धन नगर्ने पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। 7 लाख जनताले नागरिकता पाउने पक्का भयो, त्यही अनुसार जनकपुर आएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। चुनावी सरकार गठन गर्न राप्रपाको माग। काङ्ग्रेसले अहंकार देखाउन थालेको माधव कुमार नेपालको चेतावनी, गठबन्धन फुटाउन सक्ने। र नागरिकता विधेयक नागरिकको हितमा नभएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। उता नारायण काजी श्रेष्ठले पनि गरे नागरिकता विधेयकको चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दारहरू भएको टिप्पणी गरेका छन्। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एमालेद्वारा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपालमा वास्तविक लोकतन्त्रवादी छन् भने एमालेहरू मात्रै भएको तर्क गरेका छन्। नेपालमा एमाले बाहेक अन्य दलहरू वास्तविक लोकतन्त्रवादी नभएको उनको दाबी रहेको छ। हिजो प्रचण्ड र माधव कुमार नेपालले एमाले विभाजन गरे पनि जनताको नेतृत्व गर्न नसक्ने समयले पुष्टि गरिसकेको छ उनले बताएका छन्। उनले भने 2045 सालदेखि माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड अहिलेसम्म आफ्नो ठाउँमा पुग्ने हाराहारीमा पार्टीभित्र नेता जन्मिएको छैन भन्नुहुन्छ, त्यो उहाँको भरमपूर्ण तर्क भएको उनले बताएका छन्। उनले देउबाको बाटोमा हिँडेर प्रचण्ड र माधव कुमार नेपालले गद्दारी गरिरहेको समेत आरोप लगाउँदै माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दार भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सांसदबाट शुक्रबार पास भएको नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बद्ध जनवर्गीय संगठनहरूले विरोध जनाएका छन्। नागरिकता विधेयकका बुँदाहरू विवादास्पद, अनुसूची, अनुचित र राष्ट्रहित विपरीत भएको भन्दै संगठनका नेता तथा कार्यकर्ताहरूले हिजो साँझ राके जुलुस प्रदर्शन गरेका छन्। नागरिकता भनेको कागजको खोस्टो मात्र नभएर देशको स्वाभिमान, स्वतन्त्र र अस्तित्वसँग गाँसिएको विषय भएको भन्दै राप्रपा नेपाल सम्बद्ध जनवर्गीय संगठन युवक, विद्यार्थी र युवा मोर्चाले नागरिकता विधेयकको विरोध गरेको पार्टी महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। उनीहरूले सबै नेपालीले नागरिकता सरल र सहज रूपमा पाउने कुरामा दुई मत नभएको।
नभएको तर विदेशीलाई नाङ्लोमा राखेर नागरिकता बाँड्ने विषय अस्वीकार भएको भन्दै चेतावनी समेत दिँदै आन्दोलन गरेका छन्। पार्टी कार्यालय विशालनगरबाट सुरु भएको राके जुलुस ढुल्कु भाटभटनी हुँदै बालुवाटार पुग्दा प्रहरी हस्तक्षेप भएको मन्त्री बर्तौलाले बताएका हुन्। उनका अनुसार एक प्रदर्शनकारी विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। दर्शकबिन, तर यता भने नागरिकता विधेयक पारित भएपछि वीरगञ्जमा दीप प्रज्वलन गरिएको छ। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएपछि वीरगञ्जमा खुसियाली मनाइएको छ। यद्यपि विधेयक राष्ट्रिय सभाबाट पारित हुन बाँकी नै छ। दुवै सदनबाट पारित भई प्रमाणीकरण भएपछि मात्र कार्यान्वयनमा आउनेछ। नेपाली काङ्ग्रेस पर्साले दीप प्रज्वलन गरेर सरकारलाई धन्यवाद दिएको छ। पूर्व सभापति सुरेन्द्र प्रसाद चौधरीले तराईमा मधेसमा नागरिकता विहीन लाखौं परिवारको माग सम्बोधन भएको बताएका छन्। काङ्ग्रेस पर्साका सभापति जनार्दन सिंह छेत्रीले जन्मसिद्ध र अङ्गीकृतका छोराछोरी राज्यविहीन भएको अवस्थामा माग सम्बोधन भएको भन्दै उनले खुसियाली मनाएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुन्छ भन्दै नेता झलनाथ खनालले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्मानजनक भूमिका नदिए आउँदो निर्वाचनमा तालमेल हुन नसक्ने चेतावनी दिएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमको भेलामा उनले कुनै दललाई बहुमत प्राप्त हुने गरी तालमेल गर्न नसकिने स्पष्ट पारेका छन्। तालमेलका लागि सम्मानजनक भूमिका दिनुपर्ने उल्लेख गरेका हुन्। नेपाली काङ्ग्रेसप्रति लक्षित गर्दै नेता झलनाथ खनालले केही दलले बहुमत आउने गरी चुनाव तालमेलमा जाने निर्णय गरेको भन्दै कसैलाई बहुमत दिलाउन तालमेल नगर्ने बताएका छन्। उनले स्थानीय तहमा जसलाई बोक्यो उसैले आउँदो निर्वाचनमा बहुमत ल्याए कम्युनिस्ट आन्दोलनलाई इतिहास समाप्त हुने तर्क पनि गरेका छन्। यसैबीच उनले भने अहिले वाम एकताको खाँचो रहेको औलाएका छन्। उनले आउँदो निर्वाचनमा सम्भव भए वामपन्थी एकता गर्नुपर्ने भन्दै यसका लागि नेकपा एमालेको नेतृत्व तयार हुन्छ कि हुँदैन भन्नेहरूमा समेत प्रश्न रहेको बताएका छन्। सबै पार्टीलाई सम्मानजनक ढङ्गले एकता गराउन एमाले पहल लिए वामपन्थी एकता सम्भव नरहेको असम्भव नरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले नागरिकता विधेयक पारित गरेपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा असन्तुष्ट बढेको छ। पाँच दलीय गठबन्धन जोगाउनकै लागि भन्दै एकपछि अर्को राष्ट्रिय मुद्दामा अडान छाडेपछि माओवादीमा असन्तुष्ट बढेको हो। सरकारले शुक्रबार सांसदबाट नागरिकता विधेयक पास गरेपछि शनिबार जनकपुर पुगेका प्रचण्डले खुसी व्यक्त गरेका छन्। उनले अब नागरिकताको समस्यामा रहेका 6-7 लाख नेपाली नागरिकता पाउने बताएका छन्। यसैबीच प्रचण्डले भने हिजो नागरिकता विधेयक सांसदबाट पास भएको छ। अब झन्डै 6-7 लाख नेपाली नागरिकताको अभावका कारण धेरै कामबाट वञ्चित हुनुपर्ने जो अवस्था थियो त्यसको समाधान भएको छ। यो तुरुन्तै कार्यान्वयन हुन्छ। आज यो कुरा फेरि जनकपुरमा आएर पहिलोपटक पार्टी र मेरो तर्फबाट सुनाउँदा मलाई गर्वको महसुस भएको बताइएको छ। तर प्रचण्डसँगै जनकपुर गएका माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले सरकारले नागरिकता विधेयक पारित गरेपछि असन्तुष्ट व्यक्त गरेका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति आवश्यक हुनुपर्ने ठहर गर्दै तत्कालीन सरकारले रोकेको भए पनि काङ्ग्रेसले बलजबरजस्ती गरेर पास गरेको उनको आरोप रहेको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै पार्टीबाट यति बेला निकै खतरनाक खतरनाक टिप्पणीहरू आउन थालेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय नेपालमा कोरोना हत्ती बढ्न थालेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2996 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। PCR विधिबाट 1088 नमुना परीक्षण गर्दा 216 जनामा तथा एन्टिजन विधिबाट 1908 नमुना परीक्षण गर्दा 119 जना संक्रमण पुष्टि भएको हो। सो समयमा 86 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 2971 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विश्वव्यापी रूपमा मङ्कीपक्स फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHOले संसारभर स्वास्थ्य आपतकाल घोषणा गरेको छ। शनिबार बसेको WHOको इमर्जेन्सी कमिटीको बैठकले स्वास्थ्य आपतकाल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि WHOका महानिर्देशक डाक्टर टेड्रोस एहानोम गेब्रेयससले पत्रकार सम्मेलन गरी स्वास्थ्य आपतकाल घोषणा गराएको जानकारी गराएका छन्। अहिलेसम्म संसारका 75 देशका 16,000 मानिसमा मङ्कीपक्सको सङ्क्रमण देखिएको छ। त्यस्तै यसको सङ्क्रमणबाट 5 जनाको मृत्यु भइसकेकोले संक्रमण निकै तीव्र रूपमा बढेको बताइएको छ। डब्ल्युएचओले संसारभर स्वास्थ्य आपतकालीन घोषणा गरेको यो तेस्रो पटक हो। कोरोना भाइरसको महामारीमा 2 वर्ष अघि स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। त्यसअघि पोलियोको महामारी फैलिँदा पनि डब्ल्युएचओले स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वास्थ्य र व्यस्त रहनुहोला। दर्शकबिन, यसैबीच यता आज देशभर आंशिकदेखि सामान्य बदल रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल लुम्बिनी, गण्डकी र प्रदेश नम्बर 1 का केही भूभागमा सामान्यदेखि पूर्ण बदली रही मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। अन्य भूभागमा अधिकांश आंशिक सामान्य बदली रहेको छ। आज दिउँसो देशको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। यस्तै आज राति देशभर आंशिक देशदेखि सामान्य बदली रहने र देशको केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, वैवाहिक अङ्गीकृत नागरिकको विषयमा असहमति जनाउँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने गठबन्धनको नाममा काङ्ग्रेसको बल जबरजस्ती स्वीकार्य नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा नेपाली काङ्ग्रेसको निरन्तर बल जबरजस्ती स्वीकार्य नहुने चेतावनी दिएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले गठबन्धनको नाममा काङ्ग्रेसको निरन्तर बल जबरजस्ती चल्ने बताएका हुन्। सधैँ स्वीकार्य नहुने भन्दै समयमै बुझ्न पनि भनेका छन्। नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको विषयमा आफ्नो असहमति भए पनि गठबन्धनकै कारण पारित गर्न आवश्यक भएको भन्दै उनले सो कुरा बताएका छन्। नेपाली काङ्ग्रेसले गठबन्धनको नाममा निरन्तरको बल जबरजस्ती हामीलाई सिधै सधैँ स्वीकार्य हुन सक्दैन भन्ने कुरा समयमै बुझोस्। उनले भने हाम्रो पार्टीले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने बेला भएको बताएका छन्। गठबन्धन सरकार र भोट हाम्रो असाध्य होइन। उनले विधेयक पारित गर्दा अपनाएको प्रक्रिया र वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा गरिएको व्यवस्था गलत भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता भीम रावलले रातारात पारित गरिएको नागरिकता विधेयकको सशक्त विरोध गर्न आह्वान गरेका छन्। शुक्रबार प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित गरिएपछि शनिबार ट्विटरमा लेख्दै नेता भीम रावलले देश हितमा आँच पुर्याउने काम रातारात भएको स्मरण गराएका छन्। देश हित अहितमा आँच पुर्याउने काम रातारात हतारमा गर्ने जस्तै महाकाली सन्धि, एमसिसी सम्झौता अनुमोदन र नागरिकता विधेयक सम्बन्धी सन्धि पारित गरिएको छ। नेपालका शीर्ष भनिने नेताहरूको कारण नेपाल राज्य अत्यन्तै कमजोर हुँदै गइरहेको तथ्य सबै नेपालीले बुझौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्। निहित सत्ता स्वार्थ पूर्ति गर्न बाह्य शक्ति प्रति भक्ति गर्दै नेपालको दीर्घकालीन अस्तित्वमाथि नै खतरा निम्त्याइएको भीम रावलले बताएका छन्। जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व र स्वाधीनतालाई क्रमशः सिद्ध्याउने खेलका मतियार बने यस्तै कार्य निन्दनीय छ उनले बताएका छन्। नागरिकता पाउने प्रावधान खुकुलो पारेर विधेयक पारित गरिएको प्रति उनले आलोचना पनि गरेका छन् र जताततै आलोचना भइरहेको छ। दर्शकबिन, यसैबीच यता सामाजिक न्याय स्थापना गर्न कतिपय स्थानीय तहले एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेका छन्। समाजमा एकल महिलाभन्दा एकल पुरुषको जीवन कष्टकर बनेको गुनासो आएपछि कतिपय स्थानीय तहले एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेका छन्। विवाह नगरी बसेका वा विवाह गरी श्रीमतीको निधन भएको वा श्रीमानले घर छोडेर गएका एकल पुरुषले जीविकोपार्जनमा राहत प्रदान गर्न स्थानीय तहले मासिक 500 देखि 1500 रुपियाँसम्म भत्ता प्रदान गर्दै आएका छन्। यसैबीच ललितपुरको बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर चेप्लेङले सामाजिक लैङ्गिक समानता र सामाजिक न्याय स्थापना गर्न 5 वर्ष अघि नै गाउँपालिकाले एकल पुरुषलाई मासिक रूपमा भत्ता प्रदान गर्न थालेको बताएका छन्। दर्शक महानुभावहरू, उमेर 60 देखि 70 वर्ष भई विवाह नगरी बसेका र श्रीमतीको मृत्यु भई घर परिवारमा आम्दानीको स्रोत नभएका एकल पुरुषलाई भत्ता प्रदान गरिँदै आएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दुई नेतालाई अध्यक्ष कमल थापाले महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। केही दिन अगाडि मात्रै राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दिलविकास राजभण्डारीलाई अध्यक्ष थापाले पार्टीको उपाध्यक्ष बनाएका छन्। यस्तै दमन बस्नेतलाई सहमहामन्त्री समेत जिम्मेवारी दिएका छन्। अध्यक्ष थापाले दुवैजनालाई शनिबार जिम्मेवारी पत्र हस्तान्तरण गर्दै राप्रपा नेपाललाई बलियो शक्ति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गरेका छन्। राजभण्डारी र बस्नेत केही दिन अघि राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दिलविकास भण्डारीलाई अध्यक्ष थापाले पार्टीको अध्यक्ष बनाएका छन्, उपाध्यक्ष बनाएका छन्। यस्तै दमननाथ बस्नेतलाई सहमहामन्त्रीको जिम्मेवारी दिएका हुन्। दर्शकबिन यसैबीच यता ताप्लेजुङमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। फुलिलिङ गाउँपालिका 9 हङदेवी स्थित गाईगुडेका 54 वर्षीय कान्छीमाया लिम्बूको कुटपिटबाट मृत्यु भएको हो।